ल, आज हामी लेसन 30 को ग्रामर भबको तेफम प्लस आरिमास लगाएपछि अर्थ के हुन्छ भन्ने बारेमा पढ्छौँ है त। अब भबको तेफमसँग आरिमास लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि काम भएको छ भन्ने अर्थ दिन्छ है। अब कुनै निश्चित उद्देश्यको लागि कसैले कुनै पनि काम गरेको छ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ है। अब यसको अब चाहिँ सेचुजोकु हेरौँ। सेचुजोकु भन्दाखेरि नाउनसँग नि, नाउन गा, भबको तेफम प्लस आरिमास अलिकति मैले खुलाएर लेखेको छ यहाँ। यसले के भन्छ भने नाउन नि भन्दाखेरि कुनै पनि नाउनसँग नि पार्टिकल लगाउने अनि नाउन गा ते आरिमास है। तेबुरु न उए नि टेबलको माथि, कोप्पु गा कफ ओइते आरिमास राखिएको छ हैन त। यसरी प्रयोग गर्नु मिल्यो। अर्को छ रेजौको नि फ्रिजमा जुस गा इरेते आरिमास, फ्रिजमा जुस हालेको छ है त। ल, अब अर्कोले के भन्छ भने खाबेनी स्यासिनगा हात्ते आरिमास, भित्तामा फोटो टाँसेको छ। अब अर्को सेन्टेन्सले के भन्छ कोवेनी पार्कमा जितेन्स्यागा साइकल तोमेते आरिमास रोकेको छ भनेर भन्छ है त। अब त्यसपछि अब अर्को प्याटर्न हेरौँ हामीले। नाउनसँग माथि हामीले नि पार्टिकल लगाएर सिकेका थियौँ होइन, नाउन नि नाउन गा लगाएर सिकेका थियौँ। अब नाउन वा नाउन नि भनेर सिक्छौँ है त तलपट्टि, अनि भबको तेम प्लस आरिमास। अब यसले के भन्छ भने होन वा किताब चाहिँ खाबानो नाकानी झोलाभित्र इरेते आरिमास हालेको छ भनेर भन्छ। अब अर्को हेरौँ खाइगिनो हिजुके वा होइन, मिटिङको डेट चाहिँ खाबेनी भित्तामा हात्ते आरिमास टाँसेको छ होइन। स्योरुई वा कागजातहरू हिकिदासिनी के भन्छ ड्रयर, घर्रा भनौँ न, लोकल भाषामा हामी घर्रा भन्थ्यौँ, ड्रयरमा सिमात्ते आरिमास राखेको छ भनेर भन्छ। ल, यसरी चाहिँ हामीले तेफम प्लस आरिमासको प्रयोग गर्न सक्छौँ। ल, मिनासान गाम्बाते उदासाई। ल, यसै गरी लेसन 30 को अर्को ग्रामर रहेको छ हाम्रो ओकिमास भन्ने छ। भबको तेफमसँग ओकिमास लगाउँदाखेरि के हुन्छ त अर्थ भन्दाखेरि हामी सिक्छौँ है। गरिराख्छु अथवा तयारी गरिराख्छु भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। जस्तो कुनै निश्चित उद्देश्यको लागि कुनै पनि कार्य, कुनै पनि काम अग्रिम अगाडि नै गरिराख्छु अथवा पूर्व तयारी गरिराख्छु भनेर भन्नुपर्दा यसको प्रयोग हुन्छ है त। ल, अब यसको चाहिँ सेचुजोकु के हुने भयो त भबको तेफम हुनु पर्यो अनि पछाडि ओकिमास हुनु पर्यो कि गरिराख्छु अथवा तयारी गरिराख्छु भन्ने अर्थ हुन्छ है। अब रेबुन हेरौँ, एउटा दुईटा क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ के भन्छ भने हाहागा कुरुमाएनी आमा आउनु अगाडि गोहानो चुकुत्ते ओकिमास खाना बनाइराख्छु। हेर्नुहोस् त, चुकुत्ते होइन, चुकुरी मासको तेफम चुकुत्ते ओकिमास खाना बनाइराख्छु। ल, यसै गरी अर्को हेरौँ सिकेन नो माएनी इक्जामको अगाडि, परीक्षाको अगाडि के त बेन्क्यौ सिते ओकिमास पढिराख्छु होइन त, तयारी हो नि त। ल, अर्कोले के भन्छ खाइस्यानी हाइरु माएनी कम्पनीमा छिर्नु अगाडि, इन्ट्री हुनु अगाडि इरो इरोना जुम्बियो सिते ओकिमास विभिन्न किसिमको तयारी गरिराख्छु सिते ओकिमास होइन। ल, अब अर्को छ राइस्यु रिकौगा आरिमास खारा रिक्कु ओ खात्ते ओकिमास आउने हप्ता भ्रमण छ त्यसैले रिक्कु भनेको झोला हो है, ठुलो झोला होइन, ब्याकप्याकलाई हामी के भन्छौँ रिक्कु, सामान्य झोलालाई हामी खाबान है त। रिक्कु हो खात्ते ओकिमास झोला किनिराख्छु भनेर भन्छ है त। ल, यसरी चाहिँ हामीले ते ओकिमासको प्रयोग कुनै पनि कामको लागि पूर्व तयारी गरिराख्छु भनेर भन्नुपर्दा प्रयोग गर्न सकिन्छ है। ल, मिनासान गाम्बाते दास। ल, यसै गरी लेसन 30 को अर्को ग्रामर रहेको छ हाम्रो ओकिमास भन्ने छ। भबको तेफमसँग ओकिमास लगाउँदाखेरि के हुन्छ त अर्थ भन्दाखेरि हामी सिक्छौँ है। गरिराख्छु अथवा तयारी गरिराख्छु भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। जस्तो कुनै निश्चित उद्देश्यको लागि कुनै पनि कार्य, कुनै पनि काम अग्रिम अगाडि नै गरिराख्छु अथवा पूर्व तयारी गरिराख्छु भनेर भन्नुपर्दा यसको प्रयोग हुन्छ है त। ल, अब यसको चाहिँ सेचुजोकु के हुने भयो त भबको तेफम हुनु पर्यो अनि पछाडि ओकिमास हुनु पर्यो कि गरिराख्छु अथवा तयारी गरिराख्छु भन्ने अर्थ हुन्छ है। अब रेबुन हेरौँ, एउटा दुईटा क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ के भन्छ भने हाहागा कुरुमाएनी आमा आउनु अगाडि गोहानो चुकुत्ते ओकिमास खाना बनाइराख्छु। हेर्नुहोस् त, चुकुत्ते होइन, चुकुरी मासको तेफम चुकुत्ते ओकिमास खाना बनाइराख्छु। ल, यसै गरी अर्को हेरौँ।
सिकेन नो माएनी, इक्जामको अगाडि, परीक्षाको अगाडि के त बेन्क्यौ सिते ओकिमास, पढिराख्छु हैन त, तयारी हो नि त। ल अर्कोले के भन्छ? खाइस्यानी हाइरु माएनी, कम्पनीमा छिर्नु अगाडि, इन्ट्री हुनु अगाडि इरो इरोना जुम्बियो सिते ओकिमास, विभिन्न किसिमको तयारी गरिराख्छु, सिते ओकिमास हैन। ल अब अर्को छ राइस्यु रिकोगा आरिमास खारा रिक्कु ओ खात्ते ओकिमास, आउने हप्ता भ्रमण छ, त्यसैले रिक्कु भनेको झोला हो है, ठुलो झोला हैन, ब्याकप्याकलाई हामी के भन्छौँ? रिक्कु। सामान्य झोलालाई हामी खाबान है त। रिक्कु हो खात्ते ओकिमास, झोला किनिराख्छु भनेर भन्छ है त। ल यसरी चाहिँ हामीले ते ओकिमासको प्रयोग कुनै पनि कामको लागि पूर्व तयारी गरिराख्छु भनेर भन्नुपर्दा प्रयोग गर्न सकिन्छ है। ल मिनासान गाम्बाते कुदासाई।